सरकार स्वास्थ्य सेवा विभाग धरान अस्पताल जगन्नाथ देशराज मातृ सेवा सदन 1972 प्रसुति गृह धरान 2028 भनेर लेखेको छ। यो धरानको अस्पताल रहेछ। हजुरहरूले देख्नुभएको थियो थिएन, मैले चाहिँ आज देखेर यसको भिडियो बनाउँदैछु है। यो धरानको छाता चोकमा रहेको यो पुरानो अस्पताल भनेर भनिन्छ। त्यो भित्रको दृश्य, यो भित्र चाहिँ रिजर्भ प्राइभेट कारहरू, यो भ्यानहरू यहाँ अहिले बसिरहेको छ। यहाँबाट चाहिँ लाग्ने गर्दछ यसको प्राङ्गणमा। यो धरानको स्वास्थ्य विभाग धरान अस्पताल अरे, धरानको अस्पताल। यहाँ चाहिँ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, धरान स्वास्थ्य चौकी, धरान 1 सुनसरी नम्बर 1 नम्बर प्रदेश प्रसुति गृह भनेर भनेको छ। यस्तो रहेको छ धरानको अस्पताल चाहिँ। हामीले बिपीलाई धेरैले चाहिँ धरानको अस्पताल धरान अस्पताल भन्ने गरिरहेको छौँ, तर यो चाहिँ रहेछ धरानको साँच्चैको रियल वास्तविक अस्पताल हस्पिटल चाहिँ यो यस्तो रहेछ। यो भित्र के छ कसो छ त्यसको बारेमा चाहिँ म फेरिको पालामा हजुरहरूलाई जानकारी गराउनेछु। तर यो चाहिँ अहिले तपाईँहरूलाई म यति छोटो जानकारी धरानको अस्पताल र त्यो भित्रको यो जग्गाहरूको बारेमा चाहिँ यो छोटो भिडियो तपाईँहरूलाई मैले देखाउने प्रयास गरिरहेको छु। यहाँ हेर्नुहोला, यो प्राइभेट कारहरू यो चाहिँ भाडामा रिजर्भ यहाँ लिने गरिँदो रहेछ। यहाँबाट चाहिँ त्यो कारहरू छ अहिले। यो भित्र हस्पिटल सञ्चालन छ छैन त्यो चाहिँ थाहा भएन, तर एका दुई मान्छेहरू यहाँ सेक्युरिटीहरू पनि हुनुहुँदो रहेछ। यो सरकारी धरानको हस्पिटल यस्तो रहेको छ। तपाईँहरूलाई मैले यसको भिडियो देखाएँ, हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धरान स्वास्थ्य सेवा विभाग धरान अस्पताल भनेको छ। यो जगन्नाथ देशराज मातृ सेवा सदन भनेको चाहिँ यो चाहिँ के होला है। धरान अस्पताल त ठिकै हो, तर यहाँ हेर्नुहोस् न, यो जगन्नाथ तेजराज मातृ सेवा सेन्टर भनेको चाहिँ यो चाहिँ अलिकति बुझिसकेन। 1972 अङ्ग्रेजी तारिकमा यो निर्माण भएको रहेछ। 2028 नेपाली चाहिँ 28 निर्माण भएको हस्पिटल अस्पतालको भिडियो तपाईँहरूलाई मैले देखाएँ। आजलाई यति नै भन्न चाहन्छु। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई है त? हस्, भिडियो हेर्नुमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।